जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छन्। वास्तवमै आफ्नो सम्पूर्ण अस्तित्व आफ्नो देशलाई राखौँ, आफ्नो अस्तित्वमा हामी आफ्नो देशलाई राखौँ। प्रण गर्नुहोस्, मेरो देश नै मेरो तन हो, मन हो अनि धन हो। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हृदयबाट नै स्वागत गर्न चाहन्छु। प्रजिता आइसकेको छु अर्को एउटा शुभ बिहानी यहाँहरूलाई साथ दिनको लागि। स्वर्णिम प्रभात आइसकेको छ। ओएस नेपालको हरेक बिहानीको यो प्रस्तुति यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी तपाईँको राशिफलको सङ्केत र सम्भावनाहरू लिएर आउने गर्छौँ यो बिहानीमा। गुड मर्निङ, यहाँहरूको म्यासेजको लागि thank you so much म भन्न चाहन्छु। आफ्नो हृदय, मन, मस्तिष्क, एक एक अस्थि, मांसपेशी र रगतको एक एक थोपा मैले मेरो देशको माटोबाट पाएको छु। मैले त पाएको छु, तपाईँले पनि पाउनु भएको छ जहाँसम्म लाग्छ मलाई। त्यसैले जबसम्म शरीरमा प्राण रहनेछ तबसम्म चाहिँ तथा रगतको अन्तिम थोपा मेरो शरीरमा बाँकी रहनेछ तबसम्म म देशका लागि काम गर्नेछु। यो कुरालाई प्रण गर्नुहोस्। नेता चाहियो के यो देशमा गतिलो एउटा? तपाईँ पनि जाग्ने समय भइसकेको छ। अब देशको सम्मान र स्वाभिमानका लागि प्राणको आहुति दिने व्यक्ति चाहिएको छ, जसको लागि म कहिले पनि पछाडि पर्दिनँ भन्ने प्रण गर्ने व्यक्ति चाहिएको छ। आफ्नो प्रसुप्त शारीरिक, मानसिक, बौद्धिक, आत्मिक, सङ्गठनात्मक शक्तिको मूल्याङ्कन कहिले पनि कम नआँक्नुहोस्। तपाईँ पनि, तपाईँमा पनि त्यो गुण छ, तपाईँमा पनि त्यो शक्ति छ। आफ्नो उचित मूल्याङ्कन नगर्नाले हामी भित्र पटक पटक निराशा, अविश्वास, आत्मग्लानीको भाव पैदा हुन्छ। त्यसैले राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि तपाईँ आफूलाई कम कहिले नआँक्नुहोस्। आफ्नो मूल्याङ्कन गर्न सिक्नुहोस्। तपाईँ आफ्नो मूल्याङ्कनलाई कहिले पनि कम आँक्नु हुँदैन। आफ्नो उचित मूल्याङ्कन गर्ने बानीको विकास गर्नुहोस्। निराशा, अविश्वास र आत्मग्लानीको भाव आफ्नो हृदयमा कहिले पनि पैदा हुन नदिनुहोस्। तपाईँ यहाँहरू सम्पूर्णलाई ओएस नेपालको यो प्रस्तुतिमा स्वागत छ। यो बिहानी यहाँको लागि प्रफुल्लित रहोस्। हजुरले चाल्नुभएका, थाल्नुभएका सम्पूर्ण कदमहरू सफल रहुन्, मेरो शुभकामना छ यहाँहरूलाई। चिसो चिसो मौसम छ, झापाको दमकबाट प्रजिताको उपस्थित भएको छ। यो मौसममा यहाँहरूलाई न्यानो अभिवादन म टक्राउन चाहन्छु। र आजको दिन, आजको घडी र आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल, जसलाई चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालको लागि तयार पार्नु भएको छ। आजको पञ्चाङ्गको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2073 साल मंसिर महिनाको 15 गते बुधबार। आज ईस्वी सम्वत सन् 2016 नोभेम्बर महिनाको 30 तारिक, नेपाल सम्बत 1937 सौम्यनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके 1938 आज रहेको छ। दक्षिणायन हेमन्त ऋतु मार्गशीर्ष शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने मित्र, आज रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। आजको दिन तपाईँको रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। स्वास्थ्यमा समस्या आई अस्पताल धाउनु पर्ने हुँदा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। सङ्कट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने छैन भने नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिनुहोला। आजको लागि मेष राशि हुने मित्र हजुरको लागि आज मेरो यतातिर अलिकति सुन्निरहेछ है, यतिखेर मेरो चाहिँ बुद्धि बङ्गारा पलाइरहेछ र अलिकति मलाई बोल्न गाह्रो भइरहेछ। केही प्राविधिक बोलीमा कठिनाइ आयो भने मलाई माफ गरिदिनु होला। दोस्रो राशि रहेको छ वृष राशि। आजको दिन व्यापार विस्तारको सवालमा व्यापारिक तथा पारिवारिक यात्राको तय हुनेछ भने आज साझेदारी व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। आजको दिन पर्यटन सम्बन्धी व्यवसाय फस्टाएर जानेछ। पढाइ लेखाइमा ध्यान जानुका साथै खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ। आज साथीभाइ तथा आफन्तजनबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ भने शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर जुर्नेछ हजुरलाई। आजको दिन तपाईको पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धको गाँठो कसिलो भएर जानेछ। आजको दिन राम्रो रहेको छ हजुरको लागि। वृष राशि। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने मित्र, आज हजुरको दिन राम्रै रहेको छ। कुनै पनि क्षेत्रमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर पुरस्कार जित्न सकिनेछ। अदालतबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने शत्रु परास्त हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले आज विपक्षीहरूलाई सजिलै हराएर समाजमा आफ्नो प्रभुत्व जमाउन सक्नेछन्। व्यापारमा प्रशस्त लगानी बढाउन सकिने हुँदा आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। विद्यामा चाहे जस्तै प्रगति गर्न सकिनेछ। कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। ऋण, रोग तथा शत्रुबाट आजको दिन छुटकारा मिल्नेछ हजुरको लागि। अर्को राशि रहेको छ कर्कट राशि। हजुरको राशि कर्कट रहेको छ भने बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। समयमा चाहिँ दिन आज समग्रमा त्यति राम्रो पनि छैन, नराम्रो पनि छैन, तर अलिकति ध्यान दिनुपर्ने समय भनिरहेको छ। आजको दिन अध्ययन अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले बिग्रनेछ, ध्यान दिनुहोला। बाहिरी वातावरणमा घुलमिल हुन नसक्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। प्रेम प्रसङ्गमा शङ्का तथा अविश्वास सृजना हुनेछ भने तपाईको दाम्पत्य जीवन बिगार्न आफन्त तथा घरभित्रकै मानिसहरूका लागि पर्नेछन्। परिवार तथा सन्तानबाट तपाईले गरेको कामको सहयोग हुनेछ भने व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल पाइनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ कर्कट राशि। अर्को राशि रहेको छ सिंह राशि। हजुरको राशि सिंह छ भने आधुनिक कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ आजको दिन। आज अरू व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। आजको दिन सवारी साधन तथा घर जग्गाको कारोबारमा केही मात्रामा लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आमा आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा राम्रा काम गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईँको साख गिराउन खोज्नेछन्। ख्याल गर्नुहोला सिंह राशि। अर्को रहेको छ कन्या राशि। यदि तपाईँको राशि कन्या रहेको छ भने आजको दिन पराक्रम बढ्नेछ। वाद विवाद तथा मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ आजको दिन। दाजुभाइ तथा छिमेकीसँग गरिने आर्थिक कारोबार आजको दिन फस्टाएर जानेछ। पढाइ लेखाइमा अरू दिनभन्दा मन जाने हुनाले विद्यालय तथा शैक्षिक क्षेत्रमा तपाईँको खुबीको प्रशंसा हुनेछ आज। त्यस्तै गरेर आजको दिन चाहिँ तपाईँको जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दै अगाडि बढ्न सहयोग पनि हुनेछ। पति पत्नी बीच विश्वासको वातावरण थप प्रगाढ बन्नेछ आजको दिन कन्या राशि। अब आएको छ तुला राशि। यदि तपाईँको राशि तुला रहेको छ भने आजको दिन तपाईँको गलत व्यक्तिको सल्लाह तथा सुझाव मान्दा तपाईबाट आत्मघाती निर्णयहरू हुनेछन् भने ती निर्णयहरूको सर्वत्र आलोचना हुनेछ आज। त्यस्तै आजको दिन आफन्तजन तथा कुटुम्बहरू तपाईँको व्यवहारले टाढिन सक्छन्। विद्या तथा प्रतिस्पर्धामा मेहनत गरे अनुसार नतिजा निकाल्न प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा ध्यान दिनुहोला। खरो बोली बोल्दा काम बिग्रन तथा बोलीको प्रभाव घट्न सक्छ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य खटपट पर्नेछ भने आजको दिन खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अलिकति सजग रहनु होला। हजुरको लागि यस्तै रहेको छ आजको दिन। अर्को राशि रहेको छ वृश्चिक राशि। तपाईँको राशि वृश्चिक रहेको छ भने आज आफ्नो सृजना अरूले मन पराइदिनाले मन प्रसन्न रहनेछ आजको दिन। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिनेछ भने सबैतिरबाट आज हजुरको चाहिँ राम्रो दिन रहेको छ।
तपाईको कामको सहयोग हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। विद्यामा सोचे जस्तै प्रगति हुनेछ। राजनैतिक सभा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि जुड्नेछ। आजको दिन हजुरलाई समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। दिन यस्तै रहेको छ आजको दिन वृश्चिक राशि। अर्को राशि रहेको छ धनुराशि। धनुराशि स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने तथा औषधि उपचार खर्च बढेर जाने हुनाले आर्थिक व्यवस्थापन गर्न अलिक गाह्रो पर्नेछ। आजको दिन व्यापार व्यवसायमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबार फस्टाएर जानेछ भने लामो दूरीको यात्राको तय हुनेछ। आजको दिन तपाईको परिवार तथा आफन्तजन तपाईको व्यवहारदेखि टाढिनेछन्। राज्यबाट दण्ड तथा जरिमाना हुन सक्छ, अलिकति ख्याल गर्नुहोला। प्रेम प्रसङ्गमा खटपट हुनेछ भने एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मायामा अविश्वास पैदा हुन सक्छ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। अबको क्रममा मकर राशि। यदि तपाईको राशि मकर रहेको छ भने आजको दिन मकर राशि हुने मित्र हजुरको लागि चाहिँ अधुरा कामहरू पूरा हुनुका साथै नयाँ काम अवसर आउनेछ आजको दिन। त्यस्तै गरेर विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा तपाईँको जित हुनेछ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। आज प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ। पारिवारिक माहौलको क्रममा मिठा मिठा परिकारको स्वाद लिँदै दिन कटाउन सहज हुनेछ आजको दिन मकर राशिलाई। अर्को राशि रहेको छ कुम्भ राशि। यदि तपाईको राशि कुम्भ रहेको छ भने आजको दिन समाज तथा राष्ट्रमा सम्मानजनक भूमिका निर्वाह गर्नुपर्नेछ भने निर्णायक पदमा हुनुहुन्छ भने आज तपाईको निर्णय सबैलाई मान्य हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीच सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठा मिठा परिकार ग्रहण गर्ने अवसर प्राप्त हुनेछ आजको दिन हजुरको लागि। अन्तिम राशि मीन राशि। यदि तपाईको राशि मीन रहेको छ भने आजको दिन धार्मिक तथा शैक्षिक यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख हुन सक्छ। तपाईलाई सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय भए पनि प्रतिफल शून्य जस्तै रहनेछ। राजनीति तथा समाजसेवामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूबाट आलोचना खप्नुपर्नेछ। राज्यसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। झन्झटिलो प्रक्रिया तथा अनावश्यक मुद्दा मामिला बेहोर्नु पर्ने हुन सक्छ आजको दिन मीन राशि हुने मित्र हजुरको लागि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल तपाईँ हेर्दै हुनुहुन्छ ओएस नेपालबाट यतिखेर वर्ल्ड वाइड रूपमा। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। आज मलाई अलिकति अस्वस्थ भएर चाहिँ म अलिकति ढिलो गरेर पनि आएको छु र साथसाथमा चाहिँ मलाई अलिकति पीडा भएर कार्यक्रममा केही त्रुटिहरू भयो, केही असहज यहाँलाई भयो भने यहाँहरू समक्ष क्षमा पनि माग्न चाहन्छु। र म भन्ने गर्छु, देशको हानि दुष्टहरूको दुष्टताबाट कम सज्जन व्यक्तिको उदासीनताबाट बढी हुन्छ। त्यही भएर सज्जन व्यक्ति तपाईँ उदास नरहनुहोस्। दुष्टलाई त के भन्ने, मूर्खको कुनै औषधि नै हुँदैन, तर सज्जन व्यक्ति जाग्नुपर्ने हुन्छ। हाम्रो समाजको भ्रष्ट व्यवस्थादेखि व्यथित भएर हार मानेर बस्ने व्यक्ति हामी हुनु हुँदैन। अन्तिम श्वास रहेसम्म सत्यका लागि सङ्घर्ष गर्नुपर्छ, विजय पाउने आशा पनि गर्नुपर्छ र विजय पाउन सक्ने योद्धा पनि बन्न सक्नुपर्छ। र तपाईको राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोड्नुहोस्। सत्कर्मका लागि दान दिनुहोस्, धर्म गर्नुहोस्, सेवा कार्यका लागि दान दिनुहोस्। तपाईँ हाम्रो जीवनको एकमात्र ध्येय देवत्वको विजय र असुरत्वको पराजय हो। यो कुरालाई याद गर्नुहोस्। देशका लागि लड्ने डट्ने आजदेखि प्रण गर्नुहोस्। म एक्लै के गर्न सक्छु कहिले नसोच्नुहोस् कि म जे पनि गर्न सक्छु। संसारमा कुनै असम्भव चिज छैन जो मबाट पुरा हुन नसकोस्। यसैलाई प्रण गर्नुहोस्।
हवस् त, आजको लागि चाहिँ ओएस नेपालको दैनिक प्रस्तुति आजको रासिफल यति नै। धेरैले बिरामी जस्तो देखिरहनु भएको छ भनेर लेख्नु भएको छ। अभियसली चाहिँ मैले अघि नै भने दाँत पलाइरहेछ है, बुद्धि बङ्गारा एकदम फेस पनि सुन्निरहेछ र चाहिँ म आउँदिनँ भन्दै थिएँ, त्यही पनि यहाँले पर्खेर बस्नुभएको होला कार्यक्रम, यही सोचेर आएको छु। र कार्यक्रम मनपर्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्, लाइक तथा सेयर गर्नुहोला। हस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको रासिफल यति नै। ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। हस् त, नमस्कार, शुभ दिन।